काठमाडौँ लगायतका सहरहरूमा देखिएको प्रदूषणले प्रत्येक दिन यहाँका बासिन्दाको आयु घटाइरहेको छ। कुनै राजनीतिक पार्टीले आयोजना गरेको आन्दोलनमा बुझ्दै नबुझी होमिने ठूलो जनमानस आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पर्ने यस्तो विषयमा मौन रहनुले स्पष्ट पार्दछ हामीलाई जे भए पनि फरक पर्दैन। हजारौं बालबालिकाहरू र वृद्ध वृद्धा र गर्भवती महिलाहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने यो धुलोलाई विकासका नाममा नजरअन्दाज गर्न सकिँदैन। प्रत्येक सासमा अत्यन्त हानिकारक कीटाणुहरू शरीरभित्र छिराइरहँदा पनि मानिसहरू यति धेरै मौन हुनु लज्जाको विषय हो। गाडी चढ्नेहरू त सिसा बन्द गरी एसी खोलेर सरकारलाई गाली गर्दै हुइकेलान्, तर पैदल साइकल र मोटरसाइकलमा यात्रा गर्नेहरूको हरिबिजोग छ। यो हेर्नुहोस्।
पछिल्लो समय काठमाडौँ उपत्यकाको प्रदूषण एकदमै बढेको छ। हिजो आज अस्पतालमा प्रदूषणका कारण बिरामीहरू बढेका छन्। काठमाडौँमा अहिले मुख्य सडक फराकिलो बनाउने, नयाँ सडक खोल्ने, मेलम्ची खानेपानी आयोजना विस्तार लगायतका ठूला विकास निर्माणका काम पनि हुँदैछन्। प्रदूषणको कारक केही हदसम्म विकास निर्माण पनि देखिएको छ। विकास अनिवार्य र आवश्यकता भए पनि सरकारवाला निकायहरूबीच समन्वयको अभावमा वातावरणमा नै प्रत्यक्ष असर पुग्ने गरी काम गर्न नहुने जानकारहरू बताउँछन्। युरोपको प्रख्यात म्यागजिन the गार्डियनको एक सर्वेक्षणमा नेपाल सबैभन्दा बढी प्रदूषण हुने देशमा पर्दछ। राजधानीमा अनावश्यक अत्याधिक सवारी साधन, मापदण्ड बिना नै सञ्चालित इट्टा भट्टा तथा अझै पनि उचित रूपमा व्यवस्थापन हुन नसकेको फोहोरका कारण प्रदूषण बढेको हो। तर यसको जिम्मेवारी लिन भने कुनै निकाय पनि तयार छैनन्। सबै सरकारवाला निकाय एकअर्कालाई दोषारोपण गर्नमै व्यस्त छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशी। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
मन्त्रीज्यू, यो वातावरण मन्त्रालयबाट विभिन्न समयमा विभिन्न गोष्ठी, सेमिनार, अध्ययनका सिलसिलामा धेरै मानिसहरू जान्छन्, तर वातावरणमा जुन प्रभाव परेको छ, जसरी वातावरण बिग्रिएको छ र विशेष गरेर मानिसहरूको स्वास्थ्यमा यसले प्रभाव पारेको छ, ती भ्रमणहरूको उपलब्धिहरू यिनै हुन्। यस्तै स्वास्थ्य स्थितिमा बाँच्न हामी बाध्य हुनुपर्ने हो मन्त्रीज्यू?
होइन, अहिले खास गरेर के छ भने यो काठमाडौँमा बढ्दै गएको धुवाँ धुलोको कारणले वायु प्रदूषण अत्यधिक मात्रामा बढ्दै गएको छ।
हजुर।
यस सन्दर्भमा चाहिँ राष्ट्रिय योजना आयोगको 73/10/5 गतेको निर्णयले हामीले चाहिँ एउटा चाहिँ कार्यदल गठन गरेका छौँ।
हजुर।
कार्यदलले चाहिँ सवारी साधनले फ्याँक्ने धुवा धुलो कम गर्ने अनि तिनीहरूलाई चाहिँ हरियो स्टिकर चाहिँ प्रणाली चाहिँ त्यसबाट चाहिँ पहिचान गर्ने एउटा कुरा भयो।
हजुर।
यसै गरी अर्को चाहिँ काठमाडौँ उपत्यकामा बढ्दै गएको धुवा धुलोको कारणले वायु प्रदूषण अधिक मात्रामा बढ्दै गएकोमा चाहिँ राष्ट्रिय योजना आयोगका मान्य सदस्य प्रभु बुढाथोकीको अध्यक्षमा विभिन्न चाहिँ निकायहरू जस्तै अन्य जुन अन्तर मन्त्रालयहरू छन् तिनीहरू समेतलाई चाहिँ एउटा राखेर चाहिँ त्यसलाई न्यूनीकरण गर्ने कार्यक्रम एउटा चलाएका छौँ।
हजुर।
अनि अर्को कुरा के छ भने यो रत्न पार्क भयो, उपत्यका बाहिर धुलिखेल भयो, यो 3-4 वटा ठाउँमा वायु गुणस्तर मापन केन्द्र समेत हामीले स्थापना गरेका छौँ।
हजुर।
र अर्को चाहिँ रेडियो कान्तिपुरबाट चाहिँ यो सवारी साधनहरूबाट हुने प्रदूषणको बारेमा चाहिँ उ गरेका छौँ, जनचेतना सचेतना अभियान पनि चलाएका छौँ है।
हजुर।
हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ अहिले यो नियन्त्रण गर्ने न्यूनीकरण गर्ने विषयमा चाहिँ अध्ययन अग्रसर र चाहिँ त्यो गरेर चाहिँ काम गरेका छौँ।
ठिक छ, ठिक छ।
अहिले हुनुको काठमाडौँमा चाहिँ यो बढी प्रदूषण हुने कारणहरूमध्येमा बाहिरबाट चाहिँ जुन सवारी साधनहरू आउँछन् तिनीहरूको चाहिँ पाङ्रामा लागेर आएको चाहिँ जुन धुवाँ जुन माटो छ तिनीहरूको चाहिँ यो सफाइ नगर्ने, त्यो चाहिँ धुलाइ नगर्ने, त्यसलाई चाहिँ धुने उपकरण पनि नभएको।
हजुर। हजुर। हजुर, म एउटा
अनि अर्को कुरो चाहिँ यो मेलम्ची खानेपानीबाट जुन पाइपलाइन बिछाइरहेछ त्यसमा चाहिँ उठ्ने चाहिँ प्रदूषण।
हजुर
तेस्रो चाहिँ यो जुन अहिले हाम्रो चाहिँ भूकम्पीय उसबाट चाहिँ उठेका जुन घरहरू छन् तिनको पुनर्निर्माण नउठ्ने धुलोहरू छ। तेस्रो चाहिँ यो घर निर्माण गर्ने जुन सामग्री छ यसको चाहिँ सडक विस्तार गर्ने जुन कार्य छ, यसबाट उठ्ने डस्टहरूबाट जुन वायु प्रदूषण भइरहेछ
ठिक छ मन्त्रीज्यू, मन्त्रीज्यू, यी कारण ठिक छ। मन्त्रीज्यू, यी कारणहरू बारेमा थाहा भयो, कारणहरू बारेमा हामीले थाहा भयो, यो गरिसक्यौँ। तपाईँले गठन गर्नुभएका आयोग र कार्यदलहरूले प्रतिवेदन दिएर त्यसलाई कार्यान्वयनमा ल्याउन्जेल त यहाँ धेरै मान्छे मरिसक्छन् नि। It is an emergency. यति धेरै प्रदूषण भएको छ, विशेष गरेर बालबालिकाहरू, गर्भवती महिलाहरू, वृद्ध वृद्धाहरूको त यसले धेरै ठुलो, उहाँहरूको स्वास्थ्यमा धेरै ठुलो प्रभाव पार्छ। यो एउटा इमर्जेन्सी केस हो भनेर त्यो तदारुकता मन्त्रालयले देखाएको खोइ?
होइन, हामीले चाहिँ तुरन्त यसलाई के गरेका छ भने अन्तर मन्त्रालय जुन मातहतका चाहिँ सबै छन् नि अहिले, तिनीहरूलाई न्यूनीकरण गर्ने विषयमा निर्देशन गरेका छौँ।
हजुर
अहिले हामीले यसलाई न्यूनीकरण गरेका छौँ। अहिले यिनीहरूलाई प्रतिबद्धता कायम गरेका छौँ।
हजुर
धेरै जसो अहिले काठमाडौँको जति हिजोको चाहिँ अवस्थामा जुन बढिरहेको थियो, काठमाडौँ उपत्यकामा यो चाहिँ जुन वायु प्रदूषण अत्यधिक मात्रामा जुन भइरहेछ, यसलाई न्यूनीकरण गर्ने हामीले चाहिँ कार्ययोजना तयार गरेका छौँ, न्यूनीकरण गरेका छौँ।
हजुर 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 हजुर
अहिले चाहिँ सबै अन्तर मन्त्रालयहरू मार्फत चाहिँ आफ्नो गर्ने कार्यहरूलाई चाहिँ तुरन्त तुरन्त चाहिँ हामीले चाहिँ यो सचिव भयो, हाम्रो वातावरण विभाग भयो, दुर्गा दुवाडी भयो, यो चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ वातावरण विभाग भयो, तिनीहरूलाई चाहिँ हामीले डिजीहरूलाई चाहिँ तुरन्त नियन्त्रण गर्ने कार्यमा चाहिँ अत्यन्त व्यस्त छौँ।
हजुर हजुर हस् मन्त्रीज्यू, हजुर मन्त्रीज्यू, मैले यहाँ यो कुराकानीलाई अगाडि यहाँ यसो भन्दै रोक्न चाहेँ यतिखेर, र हामी फेरि यसलाई फलोअप गर्नेछौँ। यसमा तदारुकता हामी चाहन्छौँ, हामी निरन्तर फलोअप गर्छौँ मन्त्रीज्यू। र यति चाहिँ भन्न चाहन्छौँ नै चाहन्छौँ कि जुन तरिकाको एउटा जुन स्पिड कामले लिनुपर्ने थियो, जुन तदारुकताका साथ यो विषयलाई जति सिरियसली लिनुपर्ने थियो त्यति सिरियसली लिएको पाइएको छैन। तर अब हामी हेर्न चाहन्छौँ के भनिन्छ भने त्यो
यहाँलाई म एउटा निवेदन के गर्न चाहन्छु भने हामीले चाहिँ सम्बन्धित जुन मन्त्रालयहरूको र सम्बन्धित निकायहरूको जुन लापरवाहीबाट भएको छ त्यसलाई हामीले नियन्त्रण गरेका छौँ, निर्देशन गरेका छौँ। एआई गर्दाखेरि पनि मानव स्वास्थ्यमा असर नपर्ने किसिमले चाहिँ कार्य गर्नुहोस् भनेर चाहिँ मैले मन्त्रालयबाट ठाडो आदेशबाट चाहिँ यसलाई रोकेका छौँ।
हस् ठिक छ,
यो चाहिँ यदि यसलाई यो नगर्ने हो भने योभन्दा पनि भयावह स्थिति आउने थियो, त्यसलाई हामीले शून्यतामा तलमा झार्नु चाहिँ हामीले हिजोको भन्दा 50% तल चाहिँ झारेका छौँ।
हस् धन्यवाद मन्त्रीज्यूलाई धन्यवाद। र म एउटा सुझाव पनि दिन चाहन्छु, जसरी सर्वसाधारण मानिसहरू बाटोमा हिँड्दछन्, गाडी नचढेर एक दिन घरबाट सहर हुँदै मन्त्रालय पुगिदिनु होला, अझ बढी महसुस गर्न सक्नुहुनेछ। यो मन्त्रीज्यूलाई मेरो सुझाव हो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ बढी महसुस गर्न सक्नुहुन्छ कि भनेर दिएको यो सुझावलाई मन्त्रीज्यूले अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिएको छु।